पिट्नु त नपिट्नु है बाबु।
गाँजा बेचिरहेको कि?
होइन, म पनि अरूसँग किनेर ल्याएको सर, त्यति हो।
टोपीमा राख्नु भयो कि?
कसम, तपाईँकै कसम नि भयो।
Double D I D I D I. Guess who's
अब के गर्नु सर?
कहाँबाट कसले दिएको तपाईँलाई?
हजुर, त्यो सानो चल्ने म झुट बोल्दिनँ क्या सर।
कसले दिएको?
यो पनि 200मा किनेको सर।
यस्तो गर्नु हुँदैन।
अब के गर्नु त बाबु, मेरो छोरा पाल्दैन, मैले के गर्नु? ज्यामी काम गर्नु सक्दिनँ।
दिदी, हजुर एकचोटि न्यु रोडमा बाटोमा घिस्रिँदै हिँड्दाखेरि आजभन्दा एक वर्ष अगाडि मैले तपाईँलाई भिडियो खिचेर हालेको थिएँ, याद छ?
याद छ।
अनि त्यतिखेर तपाईँ हिँड्न सक्दिनँ भनेर बाटोमा घिस्रिनुहुन्थ्यो एक वर्ष अगाडि। अनि एक वर्ष पछाडि फेरि तपाईँ पशुपतिको छेउमा गाँजा बेच्दै हुनुहुन्छ, हेर्नु त।
अब के गर्नु त, चोरै खाउँ भने लु आज मात्रै सर, म कहिले आउँदिनँ।
यस्तो अपराध गर्नु त त्यो थुन्नु पर्यो।
म किन त्यसो नभन न बाबु,
तपाईँले आज मात्र होइन, जहिले बेच्नुहुन्छ गाँजा।
कसम पशुपति कसम।
हजुर सर, कसरी थाहा भयो?
हामी हेर्दै हेर्दै आइरहेको छ, कहाँबाट यतै बसेको कारणले अब शङ्का लगाएर यसो हेरेको, केटाहरू त्यतिकै भाग्यो नि त।
मैले सानो चर्नेसँग किनेको, अहिले म जाउँ भने पनि देखाइदिन्छु नि सर।
तपाईँ फर्किनु थियो, त्यो तिनीहरू त्यतिकै भाग्यो नि त।
अब मलाई त के थाहा सर,
अनि त्यसपछि त अनि पछि फर्किनु के बोक्नु,
आज के दशा लाग्यो नि मलाई।
त्यही हो।
स्नातकसम्म तान्नु अब।
अब म त्यस्तो काम गर्दिनँ, पशुपति कसम।
बस
हो,
अलि यता बस्नु, अरू छ भने निकाल्नु है।
छैन, कसम छैन, त्यति नै हो। म खल्ती नै देखाइदिन्छु।
त्यो महिला पुलिस बोलाएर चेक गर्नु लाग्यो नि।
छैन के बाबु, बेकारमा किने।
बेच्नु भयो भने त्यो दुइटालाई
त्यो दुईटालाई बेच्नु बेचेको पैसै दिएन।
पैसा दिएन।
पैसा नदिई पनि दिनुहुन्छ त तपाईँले?
अब के गर्नु, बुढी आमा भन्यो पैसा ले भनेको, के भन्यो, भरे आएर दिउँला अरे। त्यो के त फेरि नयाँ बानी छ। पशुपति कसम अब गर्दिनँ। गाडी चलेको भए त म यहाँ बसिनँ, पोखरै जान्थेँ।
कहाँ बस्नुहुन्छ तपाईँ? कहाँ कहाँ जानु लाग्यो तपाईँ?
बस्ने।
कहाँ बस्नुहुन्छ?
म त उता जडीबुटी त्यति। आज के त दशाले आयो नि।
त्यहाँदेखि यहाँ आउनुभयो गाँजा बेच्न, लाज लाग्दैन तपाईँलाई?
अब के गर्नु सर?
भर्खरको केटाहरूलाई गाँजा बेच्दै हिँड्नलाई
हस् हस्, जान्छु,
साँच्ची जाने हो? उहाँले तपाईँलाई आमा जस्तो मानेर राख्ने रे।
कसम जाने बाबु,
यस्तै फटाफटा काम गर्छ।
भरे उहाँलाई त फटा काम गरेर छोड्नुहुन्न नि तपाईँ।
कहाँ छोड्छु?
अब त तपाईँबाट यति धेरै गाँजा बरामद भयो, अब त तपाईँलाई केही नभए 6-7 महिनाको थुन्छ नि त अब प्रहरीहरूले।
त्यसो नभन न बाबु।
हेर्नु त ल, अब त तपाईँ 7 महिनासम्म थुन्नुहुन्छ प्रहरीहरूले। अनि यसरी गाँजा नबेच्नु भनेर तपाईँलाई पहिले भनेको होइन? तपाईँ जस्तो यस्तो बुढी आमा होइन?
तपाईँ जानुहोस् है जानुहोस्, तपाईँहरूलाई
ऐ त के गरेको?
कहिले देखेन।
तपाईँ यस्तो बुढी आमा, यस्तो यस्तो यो ठिटाहरूलाई त गाँजा नखाओ भनेर बरु सम्झाउने होइन, यसरी तपाईँले त बिगार्नु भएन नि त यसरी गाँजा बेचेर। अब त तपाईँलाई 1 वर्ष 2 वर्षको जेल हुन्छ। अब के गर्नुहुन्छ भित्र छिरेर भन्नु त?
बाबु चिन्ता किनेको सानो छोरीसँग समाइहाल्यो।
समाइहाल्यो।
सधैँ गाँजा बेचेर घर जाने हो तपाईँ जिन्दगी है?
हजुर,
सधैँ गाँजा बेचेर घर जाने भयो।
आज मात्रै हो सर।
अनि पहिला पहिला गएको चाहिँ पैसा किन गएको त? उजाडमा गएको तपाईँलाई त्यो बोक्नु थियो।
लाज लाग्दैन है, लकडाउन चलिरहेछ, तपाईँलाई चाहिँ अत्यावश्यक भनेको छ अनि यस्तो यस्तो बेच्नु भएको छैन।
त्यो गाँजा
यो पनि एकदम अत्यावश्यक हो नि, बेसिक निड हो। यो खाएन भने मान्छे बाँच्दै बाँच्दैन है।
समाउनु।
यो गाडीमा
बुढी आमालाई यो लकडाउन बेलामा
ऊ पलेर आउनुहोस्, आउनुहोस्।
होइन पाउनु।
के गर्नु पर्दैन, अब आज एकछिन बस्ने हो अनि जाने है।
बाबु एउटा केटाले भन्छ 5 महिना छुन्छ भन्छ।
ल बस्नु बस्नु, केही सुन्दैन बस्नु यहाँ।
मान्छे
मास्कहरू छैन, मास्क लगाउनु।
एक घन्टा लागेर
म बाबु 1 घन्टा।
मास्क लगाउनु, मास्क लगाउनु।